हेलो सेवारो नमस्ते सबैजनालाई। आज चाहिँ म यो दक्षिण कोरियाकै सबैभन्दा ठुलो इन्डस्ट्रियल एरिया देखाउनको लागि चाहिँ म यहाँ आएको छु। यो चाहिँ मेरो कम्पनी एरियाबाट पनि नजिक पर्ने भएको कारणले पनि म प्रायः यहाँ आइरहने गर्छु। तर जाडोमा चाहिँ निकै जाडो हुने भएको कारणले चाहिँ आउन अलिक सम्भव हुँदैन। यो कम्पनी एरिया देखाउनको लागि चाहिँ मैले यहाँ माथिको डाँडा पुग्नुपर्ने हुन्छ। म यो देखाउँछु है त हजुरहरूलाई। माथिको डाँडामा पुगेर चाहिँ म हजुरहरूलाई चाहिँ कम्पनी एरिया देखाउन चाहन्छु है त। कत्रो रहेछ है त कम्पनी एरिया, दक्षिण कोरियाको सबैभन्दा ठुलो इन्डस्ट्रियल एरिया कत्रो छ है त। म टप डाँडा चढ्नको लागि चाहिँ हिँडेँ। यहाँ चाहिँ यसरी हिँड्नुपर्ने छ, एक्सर्साइज निकै राम्रो हुन्छ। यस्तो बाटो छ है त। यहाँ कोरियाको यो जङ्गलमा चाहिँ यस्तो थर्कायो कि चराले भिडियो लिन बाध्य बनायो कि। मलाई नै गाली गरेको जस्तो लाग्यो। गाली चाहिँ कसलाई गरेको हो कि, उनीहरूको मिटिङ होला हुनु त, तर गाली गरेकै फिल गरेर। बाटोमा हिँड्दा चाहिँ होसियार गर्नुपर्ने हुन्छ। यहाँ सर्पदेखि होसियार भनेर लेखिरहेको अवस्था हो यो चाहिँ। ल अब चाहिँ अग्लो डाँडा म पुग्न लागेँ। सिँढी पनि आयो है त। म अग्लो डाँडा पुगेँ। पसिन पसिन छ, गाह्रो छ। एक्सर्साइज पनि गर्नुपर्ने, काम पनि गर्नुपर्ने, खानु पनि पर्ने, के के गर्नुपर्ने पर्ने। ठ्याक्कै डाँडा आइपुग्यो। यहाँ चाहिँ घाम पनि लगभग अस्ताउन लागेको अवस्था छ यहाँ। आइपुगेँ। म यो डाँडा पनि आइसकेको छु। अब चाहिँ हजुरहरूलाई यहाँको दृश्य, यहाँबाट कस्तो दृश्य देखिन्छ भनेर देखाउन चाहन्छु। यो चाहिँ दक्षिण कोरियाकै सबैभन्दा ठुलो इन्डस्ट्रियल एरिया हो, जहाँ चाहिँ 14-15 हजारको सङ्ख्यामा कम्पनीहरू छन् भने लाखौँ लाख सङ्ख्यामा वर्करहरू काम गर्नुहुन्छ। यो चाहिँ ख्याङ्गिदो प्रान्तको आनसानसी र सिङसी नगरपालिकाभित्र पर्छ भने दक्षिण कोरियाकै सबैभन्दा ठुलो इन्डस्ट्रियल एरिया भएको कारणले पनि मैले हजुरहरूलाई देखाउन चाहेँ। यहाँ धेरै कम्पनी छन्, हेर्न सक्नुहुन्छ हजुरहरूले। यस्तो हो। अनि यहाँ चाहिँ वर्करहरू काम गर्नुहुन्छ। त्यसपछि चाहिँ गाडी चढेर टक्कसँगले यता अपार्टमेन्ट छ, यहाँ गएर चाहिँ बस्ने हो। अनि यहाँ चाहिँ टक्क यो अपार्टमेन्ट एरिया भयो। यहाँ चाहिँ बस्ने, अनि त्यहाँबाट फेरि ड्युटी यता आउने, अनि काम गर्ने। त्यसपछि चाहिँ विकेन्डमा चाहिँ फेरि अर्को रमाइलो छ। फेरि यहाँ तल पार्क छ। यो पार्कमा चाहिँ फेरि तपाईँहरू देख्न सक्नुहुन्छ होला, म देखाउने कोसिस गर्छु है त। यहाँ तल चाहिँ परिवारसँग मजाले घुम्नु आउने, मासु पोली खाने ठाउँ हो यो चाहिँ। फेरि मजाले एकदम रमाइलो गर्ने, तनाव हटाउने चाहिँ ठुलो छ। यहाँबाट चाहिँ अब थोरै मात्रै देखियो, तर यहाँ मुनि चाहिँ ठुलो पार्क छ है त यहाँ तल। यो चाहिँ भयो अब ट्र्याकसँगले अपार्टमेन्ट, यहाँ भयो जङ्गल, कति मान्छे हिँड्नुहुन्छ यहाँ। यो चाहिँ इन्डस्ट्रियल एरिया भयो। अनि यस्तो गरेर चाहिँ फेरि यहाँ चाहिँ भयो अब इन्डस्ट्रियल एरिया भइहाल्यो। यो चाहिँ त समुद्र है त, रमाइलो छ। समुद्र पनि अहिले अलिक सुकेको अवस्था हो। यो डाँडामा बस्दा बस्दा रात पनि परिसक्यो। तपाईँहरूले देख्नुहुन्छ यहाँ पछाडि चाहिँ भयो अब इन्डस्ट्रियल एरिया भइगयो कोरियाको सबैभन्दा ठुलो। अनि यता चाहिँ अब अपार्ट भइहाल्यो, त्यहाँ चाहिँ बस्ने, यता पैसा एउटा कम्पनी धाउने, पैसा कमाउने, अनि यता तल छ रमाउने, त्यहाँ चाहिँ पार्क छ, त्यहाँ चाहिँ मासु पोली खाएर